राष्ट्रपति रामचन्द्र पौडेलद्वारा छठी माताको पूजा अर्चना। जलवायु परिवर्तनको असर कम गर्न अन्तर्राष्ट्रिय स्तरमा पहल गर्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। चिसोमा कठ्याङ्ग्रिँदै भूकम्प पीडित देश दौडामा मस्त प्रधानमन्त्री। धनुषाबाट विद्यार्थी लिएर इलाम पुगेको बस दुर्घटना, 32 जना घाइते, 1 जनाको निधन। मंगिर 7 मा उपत्यकाको सुरक्षा बारेमा गृह मन्त्रालयमा छलफल। आठबिसकोटमा भूकम्प पीडितका लागि अस्थायी आवास निर्माण सुरु। एकीकृत समाजवादीका केन्द्रीय परिषद सदस्य गैरेको निधन। एमाले श्रमदान अभियान, अस्थायी टहरा निर्माणमा प्राथमिकता। किशोरीको शंकास्पद मृत्यु भएपछि 7 दिनपछि शव निकालेर पोस्टमार्टमको लागि पठाइयो। 3 जना पक्राउ, बाबु र दाजु फरार। ट्रकको ठक्करबाट हेटौँडामा महिलाको मृत्यु, कान्ति लोकपथ अवरुद्ध। मधेसका 2123 पालिकाले बुझाएनन् बजेट विवरण। त्रिवीको विज्ञान संकायको स्नातकोत्तर भर्ना आवेदन खुल्ला। सोमबार लुम्बिनी प्रदेशका 4 जिल्लामा सार्वजनिक बिदा। 11 बीमा कम्पनीको 3 महिनाको नाफा 1 अर्ब 48 लाख। कुन कम्पनीले कति कमाए सोबारे जानकारी। संसदीय समितिले गृहसँग माग्यो एआईजी गाउँलीको जन्ममिति कागजात। ट्याक्सीमा छुटेको सुनचाँदीको गहना धनीलाई हस्तान्तरण। तनहुको 3 पालिका जोड्ने कृषि मार्ग कालोपत्रे। मंगिर 11बाट फ्लोरमा निस्कने तयारीमा अनमोल केसीको फिल्म फर्की फर्की। सुरुङमा फसेका 41 जना कामदारलाई बाहिर निकाल्न नयाँ सुरुङ बनाउने भारतको तयारी। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सुरक्षामा गइरहेका 6 जना प्रहरीको दुर्घटनामा मृत्यु। र इरानी ऱ्यापर तुमाज सालेही जमानतमा रिहा। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल मंगिर महिनाको 4 गते सोमबार, कार्तिक शुक्ल अष्टमी, नोभेम्बर 20 तारिक, विश्व टेलिभिजन दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले छठी माताको पूजा अर्चना गर्नुभएको छ। छठ पर्वको अवसरमा आइतबार साँझ उहाँले कमल पोखरीको छठ पूजा स्थलमा छठी माताको पूजा गर्नुभएको हो। राष्ट्रपति पौडेलले गोहेश्वरीमा निर्मित पूजा स्थलमा अस्ताउँदो सूर्यलाई अर्घ दिँदै छठी माताको पूजा अर्चना गर्नुभएको छ। काठमाडौँ उपत्यकामा कमल पोखरी, गुहेश्वरी, गौरीघाट, कुपन्डोल लगायतका ठाउँमा छठ पूजा स्थल निर्माण गरी अस्ताउँदो सूर्यलाई अर्घ दिँदै छठी माताको पूजा भएको छ। काठमाडौँ महानगरपालिकाद्वारा आयोजित छठ पूजामा उपराष्ट्रपति रामसाई प्रसाद यादव लगायतका विशिष्ट व्यक्तिले छठी माताको पूजा गर्नुभएको कमल पोखरी छठ पूजा समाजका सल्लाहकार दिपेन्द्र झाले जानकारी दिनुभयो। छठ पूजाका लागि पोखरी ध्वज पताकाले सिँगारिनुका साथसाथै झिलिमिली बत्ती जडान गरिएको छ। महानगरपालिकाका मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डंगोल पनि छठी माताको पूजा अर्चनाका लागि कमल पोखरी पुग्नु भएको थियो। सोमबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि सो पर्व विधिवत रूपमा समापन हुनेछ। व्रतालुहरूले आइतबार रातभर जागरण बसेर सोमबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिने परम्परा रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जलवायु परिवर्तनका कारण नेपालले भोग्नु परेको समस्यालाई अन्तर्राष्ट्रिय स्तरण गर्ने बताउनु भएको छ। रुकुम पूर्वको मैकोटमा आयोजित जनसभालाई सम्बोधन गर्दै उहाँले जलवायु परिवर्तनमा नेपालको भूमिका नगन्य भए पनि ठूलो क्षति बेहोर्नु परेको अवस्थालाई ध्यानमा राखेर क्षतिपूर्तिका लागि स्पष्ट रूपमा आफ्ना कुरा राखिने बताउनु भएको हो। जलवायु परिवर्तनको पीडा कम गर्नका लागि अन्तर्राष्ट्रिय कोषबाट सहयोग उपलब्ध गराइने भन्दै उहाँले अहिले नेपालले कम मात्रामा रकम पाएकाले पनि त्यसमा उल्लेखनीय रूपमा वृद्धि गर्न अन्तर्राष्ट्रिय समुदायहरूलाई आफूले पटक पटक अनुरोध गरेको स्पष्ट पार्नुभयो। आफ्नो आग्रहमा संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनी गुटेरेसले नेपाल भ्रमण गरेर जलवायु परिवर्तनबाट परेको प्रभाव नजिकैबाट हेरेर जानुभएको प्रधानमन्त्री प्रचण्डले उल्लेख गर्नुभएको छ। जलवायु परिवर्तनबाट परेको प्रभावबाट दुःख पाएका नेपालीहरूले अन्तर्राष्ट्रिय समुदायबाट पाउनुपर्ने राहत अधिकारको विषयमा पनि उहाँले कुरा गर्ने बताउनु भएको छ। गत कार्तिक 17 गते गएको भूकम्पले अहिलेसम्म पनि जनताको ज्यान लिइरहेको छ। कतिपयको मृत्यु भूकम्पले भत्काएको घरले थिचेर भयो त कतिपयको चिसोले कठाङ्ग्रिएर मृत्यु भइरहेको छ। भूकम्पले घरबारविहीन भएर खुला आकाशमुनि सुतिरहेका 2 साताभन्दा बढी भइसक्दा पनि सबैले तिरपाल समेत पाउन सकेका छैनन्। ओत लाग्ने घरको त कुरा परै जाओस्, ओढ्ने र ओछ्याउने समेत नपाउँदा एक सातामै चिसोका कारण 5 जना भूकम्प पीडितको निधन भइसकेको छ। शुक्रबार 2 जना, बुधबार 1 जना, शुक्रबार फेरि 2 जनाको निधन भएको थियो। चिसो बढ्दै जाँदा भूकम्प पीडितहरूमा स्वास्थ्य समस्या पनि बढ्दो छ, तर उनीहरूको समस्या गर्दै जीवन रक्षा गर्नेतर्फ सरकारको ध्यान गएको छैन। भूकम्प गएको 2 साता भन्दा बढी समेत हुँदा पनि पीड़ितलाई उचित व्यवस्थापन गर्नुको साटो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बेफिक्री भएर पार्टीको कार्यक्रम र उद्घाटन शिलान्यासमा व्यस्त हुनुहुन्छ। भूकम्पपछि प्रधानमन्त्रीको दैनिक पार्टीको कार्यक्रममा भाषण र विभिन्न भवनको शिलान्यास तथा उद्घाटन गरेर बितिरहेको छ। उहाँ प्रत्येक दिन नयाँ कार्यक्रमलाई सम्बोधन गर्न नयाँ नयाँ ठाउँमा दौडिरहेको देख्न सकिन्छ। खुला आकाशमुनि कठ्याङ्ग्रिँदै चिसोमा भूकम्प पीड़ितहरू छटपटाइरहँदा प्रधानमन्त्री बेफिक्री भएर देश दौडाहामा निस्कनु भएको छ। आइतबार पनि प्रधानमन्त्री प्रचण्ड पार्टीको प्रशिक्षण तथा जनसभालाई सम्बोधन गर्न रुकुम पूर्व पुग्नु भएको छ। यसअगाडि शुक्रबार प्रधानमन्त्री तनहुँको आबु खैरानीमा अस्पताल उद्घाटन गर्न पुग्नु भएको थियो। धनुषाबाट शैक्षिक भ्रमणका लागि इलाम लिएर आएको बस मेची राजमार्ग अन्तर्गतको इलामको रोङ गाउँपालिकाको किटानीमा दुर्घटना भएको छ। बसमा 37 जना सवार रहेको बताइए पनि हालसम्म 32 जनाको उद्धार भएको र उपचारका लागि अस्पताल पठाएको कार्यालयले जानकारी दिएको हो। ना 6 ख 8424 नम्बरको बस दुर्घटना हुँदा एकजनाको निधन भएको प्रहरीले बताएको छ। दुर्घटनामा परी घाइते भएकाको शनाखत भने भएको छैन। धनुषाको धारापानीबाट इलाम घुम्न आएका विद्यार्थीहरूको टोली दुर्घटनामा परेको इलामका प्रहरी नायक उपरीक्षक वासुदेव खतिवड़ाले बताउनु भएको छ। बसमा 37 जना रहेको भने पनि हालसम्म 32 जना मात्रै भेटिएको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यकाको शान्ति सुरक्षा बारेमा छलफल गर्न गृह मन्त्रालयको बैठक डाकिएको छ। गृह मन्त्रालयका सचिव दिनेश भट्टराईको नेतृत्वमा मन्त्रालयमा छलफल भएको हो। मंगिर 7 मा दुर्गा प्रसाई नेतृत्वको राष्ट्रिय राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान र युवा संघले आयोजना गरेको प्रदर्शन बारेमा छलफल भएको बैठकमा सहभागी एकजना उच्च सुरक्षा अधिकारीले बताएका छन्। बैठकमा काठमाडौँ उपत्यकामा कार्यरत जिल्लाका प्रमुख जिल्लाधिकारी, सुरक्षा निकायका प्रमुख सहभागी भएका थिए। युवा संघ र मेडिकल व्यवसायी प्रसाई समूहले माइतीघर मण्डलामा एकै दिन प्रदर्शन गर्ने घोषणा गरेसँगै सो क्षेत्रमा झडप हुन सक्ने आकलन गरिएको छ। रुकुम पश्चिमको आठबिसकोट नगरपालिकामा भूकम्प पीड़ितका लागि अस्थायी आवास निर्माण थालिएको छ। आठबिसकोट 14 स्थित ज्यामिरकोट पूर्ण गाउँमा उनीहरूलाई चिसोबाट जोगाउन सामूहिक आवास निर्माण थालिएको हो। पहिलो चरणमा स्थानीय कच्चा पदार्थ प्रयोग गरेर ज्यामिरकोट पूर्ण गाउँ छेपारे टोलमा 10वटा अस्थायी आवास निर्माण गर्न लागि इन्जिनियर मानबहादुर साईले जानकारी दिनुभएको छ। उहाँका अनुसार पहिलो चरणमा भूकम्पबाट मृत्यु भएका 10 परिवारहरूलाई अस्थायी आवास निर्माण थालिएको छ। दुईवटा भने निर्माण सम्पन्न भई पीड़ित परिवार बस्न थालिसकेका छन्। अन्य 8 अस्थायी आवास 2 दिनभित्र निर्माण सम्पन्न गर्ने गरी मृतकका आफन्त र परिवारलाई हस्तान्तरण गर्ने इन्जिनियर साईको भनाइरहेको छ। भूकम्पले भत्केको घरबाट निस्केका काठ, अन्य आवश्यक परेका स्थानीय स्तरमै पाइने सल्लाहको काठ र जस्ता पाता प्रयोग गरेर अस्थायी आवास निर्माण गरी काम गरिएको उहाँको भनाइरहेको छ। अस्थायी आवास निर्माण गर्दा काठ लगायतका 8वटा जस्ता पाता प्रयोग गरेर 5 जना परिवार बस्न मिल्ने 2 कोठा बराबरको अस्थायी आवास निर्माण गरिएको छ। नमुना घरका रूपमा निर्माण गरिएको अस्थायी आवास निर्माण गर्न प्रत्येक अस्थायी आवासलाई 35,000 का दरले खर्च लाग्ने उहाँले जानकारी दिनुभयो। आवास निर्माण गर्दा स्थानीयवासीको पनि सहयोग रहेको उहाँको भनाइरहेको छ। नेकपा एकीकृत समाजवादीका केन्द्रीय परिषद सदस्य ऋषि गैरेको निधन भएको छ। सो पार्टीको केन्द्रीय सचिव तथा केन्द्रीय कार्यालय सचिव जीवनराज श्रेष्ठका अनुसार गैरेको अल्का अस्पताल ललितपुरमा आइतबार निधन भएको हो। हृदयघातका कारण उहाँको निधन भएको सचिव श्रेष्ठले बताउनुभयो। सचिव श्रेष्ठले आइतबार शोक विज्ञप्ति जारी गर्दै स्वर्गीय गैरेप्रति श्रद्धाञ्जली तथा परिवारजनमा समवेदना प्रकट गर्नुभएको छ। जाजरकोट र रुकुम पश्चिम लगायतका भूकम्प प्रभावित क्षेत्रमा नेकपा एमालेको श्रमदान अभियान 2 हप्तादेखि जारी रहेको छ। एमालेको 1100 स्वयंसेवक भूकम्प प्रभावित क्षेत्रमा पुनर्निर्माणको काममा व्यस्त रहेको छ। एमाले केन्द्रीय कार्यालयका विपद व्यवस्थापन तथा स्वयंसेवक विभाग प्रमुख किरण पौडेलले अस्थायी टहरा निर्माणको लागि मुख्य प्राथमिकतामा राखेर काम गरेको जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, हाम्रो मुख्य काम भनेको भत्केका घरहरू, भग्नावशेषहरू, पुरेका सामान, सडेगर्दीका चौपाई पन्छाउने रहेको छ र त्यहाँबाट त्यही ठाउँमा अस्थायी संरचना बनाएर तत्कालीन अवस्थाका निमित्त बस्न मिल्ने गरी योग्य बनाइदिने काम हो। 1100 स्वयंसेवकहरूलाई 40 समूहमा विभाजन गरेर 1100 स्वयंसेवकलाई 40 समूहमा विभाजन गरेर 40 स्थानमा छरिएर काम भएको उहाँको भनाइरहेको छ। 1100 मध्ये 100 स्वयंसेवक भने सामान ओसार पोसार, सूचना आदान प्रदान लगायतका काममा खटिरहेको उहाँको भनाइरहेको छ। भूकम्प प्रभावित क्षेत्रमा तत्काल जाडोयाममा रातिको समयमा वासस्थानको अभाव भएकाले पनि महिला, वृद्ध वृद्धा, विशेष गरी गर्भवती, सुत्केरी महिला, शिशुको लागि पोषण, खानेकुरा र सुरक्षित न्यानो वासस्थान जरुरी रहेको उहाँहरूको भनाइरहेको छ। उहाँले भन्नुभयो, यसका निमित्त राज्य पनि लागेको छ। सरकारी र गैर सरकारी संस्थाले पनि सहयोग उठाएका छन्। हाम्रो पार्टी पनि राहत सामग्री पठाउन काम गरिरहेको छ। महत्वपूर्ण कार्य खुला आकाशमुनि बस्नुपर्ने बाध्यता रहेको छ। त्रिपाल बिना दिवार बस्नुपर्ने बाध्यता भएकाले अस्थायी टहरा निर्माण गर्ने उद्देश्य हो उहाँको भनाइ छ।
मृत्यु शंकास्पद देखिएपछि सर्लाहीकी एक किशोरीको शव 7 दिनपछि चिहानबाट निकालेर पोस्टमार्टमका लागि पठाइएको छ। सर्लाहीको हरिवन नगरपालिका 11 बालगंगा बस्ने 17 वर्षका तब सुन खातुनको शव प्रहरीले 7 दिनपछि चिहानबाट निकालेर आइतबार पोस्टमार्टमका लागि मंगलबार स्थित प्रादेशिक अस्पताल पठाएको हो। किशोरीको मृत्यु शंकास्पद देखिएकाले स्थानीय जनप्रतिनिधि र मुस्लिम अगुवाहरूको रोहबरमा आइतबार बिहान खाल्डोबाट शव निकालिएको इलाका प्रहरी कार्यालय हरिवनका कार्यकारी प्रमुख एवं प्रहरी निरीक्षक अनिल राज गिरीले जानकारी दिनुभएको हो। खातुनको कार्तिक 26 गते राति रहस्यमय मृत्यु भए पनि उनको अन्तिम संस्कार पछि मंगिर 1 गते मात्रै प्रहरीलाई खबर पुगेको प्रहरी निरीक्षक गिरीको भनाइरहेको छ। मृतक खातुनको शव परीक्षण गर्ने भने पनि मृतकका बाबु शेख इसाद र दाई शेख चाँद फरार रहेको र उनीहरूको खोजी भइरहेको जनाइएको छ। खातुनको मृत्यु शंकास्पद देखिएपछि प्रहरीले उनकी सौतानी आमा सकिना खातुन, मृतकका मामा शेख जिलारी र उनका छोरा शेख असजलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। मकवानपुरको हेटौडामा आइतबार ट्रकले ठक्कर दिँदा एकजना स्थानीय महिलाको मृत्यु भएको छ। कान्तिलोक पथ अन्तर्गत हेटौडा 6 स्थित शान्तिटोलमा शिवम सिमेन्टको फ्याक्ट्रीबाट हेटौडा बजारतर्फ आउँदै गरेको ना 7 ख 1816 नम्बरको ट्रकले ठक्कर दिएर हेटौडा उपमहानगरपालिका 6 चौघ डाकी 36 वर्षीय नेरा बजगाईको ज्यान गएको हो। बजगाईको मृत्युपछि आक्रोशित स्थानीयहरूले कान्तिलोक पथ अवरुद्ध पारेका हुन्। उनीहरूले घटनाको छानबिन गरी दोषीलाई कारबाही गर्न र क्षतिपूर्ति उचित दिनुपर्ने माग राखेका छन्। सड़क खुलाउन घटनास्थलमा करिब 100 जना सशस्त्र र जनपद परिचालन गरिएको थियो। चालु आर्थिक वर्ष 80-81 को 4 महिना बितिसक्दा पनि 23वटा पालिकाले वार्षिक बजेट ल्याएको विवरण पेश गर्न सकेका छैनन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 अनुसार गाउँसभा तथा नगरसभामा भएको बजेट असार मसान्तरसम्म पेश र पारित गरिसक्नुपर्ने हुन्छ। यसरी गाउँसभा तथा नगरसभामा पेश भएको तथा पारित भएको विवरण संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको पुचुलमा अध्यावधि गराउनुपर्ने हुन्छ। तर हालसम्म मध्य प्रदेशका 21 सहित 23 पालिकाले वार्षिक बजेट ल्याएको विवरण मात्रै बुझाएका छैनन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले तयार पारेको स्थानीय तहको आर्थिक वर्ष 80-81 को बजेट अपडेट विवरण अनुसार हालसम्म 730 पालिकाले मात्रै आफ्नो बजेट विवरण ल्याएको र बुझाएको बुझिएको छ। त्रिभुवन विश्वविद्यालय विज्ञान तथा प्रविधि अध्ययन संस्थानले स्नातकोत्तर तहमा भर्ना प्रवेश परीक्षाका लागि आवेदन खुला गरेको छ। संस्थानको डिनको कार्यालयका अनुसार इच्छुक आवेदकले 7 मंगिरदेखि 25 गतेसम्म आवेदन दिन सक्नेछन्। संस्थानले विज्ञान तथा प्रविधिको भौतिक शास्त्र, रसायन शास्त्र, वनस्पति शास्त्र, प्रणाली शास्त्र, microbiology, master in data science, computer विज्ञान तथा सूचना प्रविधि लगायतका 19वटा शैक्षिक कार्यक्रमको लागि आवेदन खुला गरेको छ। इच्छुक विद्यार्थीले पढ्न खोजेको विषयको केन्द्रीय विभागको वेबसाइट पेज मार्फत नै मापदण्ड अनुसार तथा नमुना प्रश्नपत्र हेर्न सकिनेछ। परीक्षाको शाखा अनुसार आवेदन फारम शुल्क 2200 तोकिएको छ। सोमबार लुम्बिनी प्रदेशका 4 जिल्लामा सार्वजनिक बिदा दिएको छ। सरकारले छठको समापनको अवसरमा ती जिल्लामा सार्वजनिक बिदा दिने निर्णय गरेको हो। नवलपरासी, रूपन्देही, कपिलवस्तु र बाँके जिल्लामा सार्वजनिक बिदा दिने निर्णय गरेको गृह मन्त्रालयद्वारा जारी सूचनामा उल्लेख छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 11 जीवन बीमा कम्पनीले झण्डै 1.5 अर्ब रुपियाँ बराबरको नाफा आर्जन गरेका छन्। Himalaya life insurance, Asian life insurance, Sun Life insurance, Nepal life insurance, Suryajyoti life insurance, IME life insurance, national life insurance, reliable Nepal life insurance, Sanima life insurance, citizen life insurance र लाइफ इन्सुरेन्स कर्पोरेसन सहित 11 जीवन बीमा कम्पनीले चालु आर्थिक वर्षको असोज मसान्तरसम्म 1 अर्ब 48 करोड 50 लाख 36 हजार रुपियाँ खुद नाफा आर्जन गरेका हुन्। उक्त नाफाको अघिल्लो वर्षभन्दा 30.54% बढिरहेको बुझिएको छ। आर्थिक वर्ष 79-80 को पहिलो त्रैमासिकमा कम्पनीहरूले 1 अर्ब 13 करोड 75 लाख 75 हजार रुपियाँ खुद नाफा आर्जन गरेका थिए। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले नेपाल प्रहरीको एआईजी श्यामलाल ग्यावलीको जन्ममिति कागजात माग गरेको छ। संसदीय समितिले गृह मन्त्रालयसँग ग्यावलीको जन्ममिति कागजात माग गरेको हो। उहाँको जन्ममिति सम्बन्धी उजुरी समितिमा आएको छ। त्यसबारेमा सत्य तथ्य के हो भन्ने बारेमा गृहलाई चिठी लेख्ने काम भएको छ। समिति सभापति रामहरि खतिवड़ाले भन्नुभयो, उजुरी आएपछि सत्य तथ्य बुझ्नको लागि खोजिएको हो, कसैसँग पूर्वाग्रह राखेको होइन। ग्यावलीले जन्ममिति फरक पारेर प्रहरी सेवामा गरेको आरोपसहित उजुरी परेको थियो। ग्यावलीको जन्ममिति विवाद बारेमा सर्वोच्च अदालतले पनि रिट पारेको छ। उक्त रिट सर्वोच्चले दरपिट गरिदिएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, निजामती कर्मचारीका बेला बेलामा उमेर विवाद आउने गरेको भन्दै उहाँले उपसमिति नै बनाउनु पर्ने देखिएको बताउनु भएको छ। काठमाडौँको जडीबुटीबाट जोरपाटी स्थित जम्मू डाँडासम्म जाने क्रममा शनिबार दिउँसो ट्याक्सीमा छुटेको सुनचाँदीको गहना खोजी गरेर आइतबार ट्राफिक प्रहरीले धनीलाई बुझाएको छ। ट्याक्सीमा छुटेको सुनचाँदीको गरगहना सहितको झोला खोजी गरी काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको खोजतलास शाखाका प्रमुख प्रहरी विशाल सिंहले आइतबार धनीलाई हस्तान्तरण गर्नुभएको हो। जडीबुटी जोरपाटी जम्मू डाँडासम्म जाने क्रममा 2263453 नम्बरको ट्याक्सीमा करिब 7 तोला बराबरको सुन र 4 तोला चाँदी गहना भएको झोला भेटेको भनी सूचना रामेछापकी संगीता तामाङले ट्राफिक प्रहरीको हटलाइन नम्बर 103 मा खबर गरेकी थिइन्। प्राप्त खबर तथा लिखित निवेदनको आधारमा ट्राफिक प्रहरीले सीसीटीभीको क्यामेराको सहायताले खोजी गरिरहेको समयमा ट्याक्सी चालक रोशन बैलकोटी स्वयं सुनका गहना सहित सुरक्षित लिएर आइतबार बिहान ट्राफिक प्रहरी वृत्त गौशालामा सम्पर्कमा आएका थिए। काठमाडौँ उपत्यका प्रहरी ट्राफिक कार्यालयमा रहेको खोजतलास शाखाले सवारी साधनमा छुटेको धनमाल प्राप्त निवेदनका आधारमा खोजी गरेर धनीलाई बुझाउँदै आएको छ। तनहुँको 3 पालिका जोड्ने गरी कृषि पर्यटन मार्गमा कालोपत्री गरिएको छ। जिल्लाको ब्यास म्याग्दी र विमात नगरपालिका जोड्ने गरी कृषि पर्यटन मार्गमा कालोपत्री गरिएको हो। ब्यास नगरपालिका 5 मानुङकोट, म्याग्दी गाउँपालिका 1 धरादी र विमात नगरपालिकाको सिमाना जोड्ने लोचा डाँडा कृषि पर्यटन मार्गको कालोपत्री गरिएको हो। गण्डकी प्रदेश भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालय अन्तर्गत पूर्वाधार विकास कार्यालय तनहुँले कार्यान्वयन गरेर यस सडक योजनाको निर्माण स्थान ब्यास नगरपालिका र म्याग्दी गाउँपालिका रहेको जनाएको छ। उक्त मार्गमा करिब 22 किलोमिटर अन्तर्गत 1300 मिटर कालोपत्रे र 200 मिटर ढलान गरिएको पूर्वाधार विकास कार्यालयका इन्जिनियर होमनाथ गौतमले जानकारी दिनुभयो। रोहित अधिकारीको निर्माणमा बन्न लागेको फिल्म फर्की फर्कीको छायाङ्कन मंसिर 11 गतेबाट शुरू हुने भएको छ। निर्माता अधिकारीले फिल्मको मुख्य कलाकारको रूपमा मत्स्य गुरुङलाई अनुबन्धित गर्दै फिल्मको छायाङ्कन मिति सार्वजनिक गरेका हुन्। फिल्म छायाङ्कन अगाडि गर्ने वर्कसप, प्री प्रोडक्सन लगायतको तयारी भने सकिएको छ। फिल्मको रिलिज मिति 2081 को जेठ बताइएको छ। निर्माता अधिकारीको फिल्म छायाङ्कन अगाडि नै वितरकसँग सल्लाह अनुसार फिल्मको रिलिज डेट जुराइएको हो। फिल्ममा अनमोल केसी, जसिता गुरुङ, मत्स्य गुरुङ, नवकलाकार द्वय रवि काफ्ले र समृद्ध अर्याल लगायतको अभिनय रहेको छ। फिल्मको निर्देशन सुयोग गुरुङले गर्न लागेका हुन्। निर्माता रोहित अधिकारीकै कथामा रहेको फिल्मको छायाङ्कन काठमाडौँ, पोखरा, अन्नपूर्ण बेस क्याम्प र इन्डोनेसियाको बालीमा हुनेछ। रोहितका अलावा ओमप्रकाश अग्रवाल निर्माता रहने फिल्मको सहनिर्मातामा मनोज ओली र राम नेउपाने रहेका छन्। नरेन्द्र मैलानीको छायाङ्कन, रोमन बज्राचार्य, नरेन लिम्बू र अनमोल गुरुङको संगीतमा फिल्म रहनेछ। भारतीय उद्धारकर्मीले उत्तराखण्डको एउटा भत्किएको सुरुङमा फँसेका 41 कामदारलाई बाहिर निकाल्न ठाडो सुरुङ बनाउने योजना बनाएका छन्। सुरुङमा फँसेका कामदारलाई बाहिर निकाल्ने प्रयास दोस्रो हप्तासम्म पुगेको छ। एक्साभेटरहरूले गएको आइतबारदेखि सुरुङबाट माटो, कंक्रिट र भग्नावशेष निकालिरहेका छन्। भग्नावशेष भत्किँदा र सुरुङ खन्ने मेसिन बारम्बार बिग्रँदा उद्धारको प्रयास सुस्त भएको छ। यस्तै खन्ने मेसिनको चर्को आवाजले फँसेकाहरू झनै आतंकित भएको शुक्रबार राति ड्रिलिङ बन्द गरिएको हो। सुरुङमा फँसेकाहरूसँग कुराकानी भइरहेको छ। आफन्तका अनुसार उनीहरूको अवस्था गम्भीर छ, मनोबल कम भएको बताएका छन्। उद्धार कार्यमा संलग्न वरिष्ठ अधिकारी भास्कर खुबेका अनुसार उद्धारकर्मीको टोलीले अहिले माथिबाट समेत पुरै नयाँ सुरुङ खन्ने योजना बनाएको जनाएको छ। राजस्थानको चुरू जिल्लाको सुजानगढमा आइतबार बिहान भएको सड़क दुर्घटनामा 6 प्रहरीको मृत्यु भएको छ। दुर्घटनामा 5 प्रहरीको घटनास्थलमा मृत्यु भएको थियो भने एकजना प्रहरी घाइते भएको र अस्पताल लैजाँदै गर्दा बाटोमा मृत्यु भएको हो। अर्का प्रहरीको जोधपुरको अस्पतालमा उपचार भइरहेको छ। राजस्थान प्रहरीका अतिरिक्त निर्देशक गोविन्द पारीका अनुसार सबै प्रहरीलाई प्रधानमन्त्री नरेन्द्र मोदीको बैठकमा ड्युटीका लागि खटाइएको थियो। राजस्थानका डीजीपी उमेश मिश्रले एक विज्ञप्ति जारी गर्दै दुर्घटनाको चुरूको सुजानगढ सदर पुलिस स्टेशन क्षेत्रबाट भएको बताइएको छ। ड्युटीमा गइरहेका 7 प्रहरी सवार कार राजमार्गमा रहेको ट्रलीसँग ठोकिएको थियो।
हिरासतमा महसा अमीनको मृत्यु भएपछि भड्किएको देशव्यापी विरोध प्रदर्शनको समर्थन गरेको आरोपमा एक वर्षभन्दा बढी समयदेखि जेलमा परेका लोकप्रिय र्यापर इरानी अधिकारीहरूले जमानतमा रिहा गरेको स्थानीय मिडियाले बताएको छ। महिलाका लागि कडा पोषक नियामकको उल्लङ्घन गरेको आरोपमा 22 वर्षका इरानी कुर्दु अमिनीको हिरासतमा मृत्यु भएपछि भड्किएको प्रदर्शनको समर्थन गरेको आरोपमा सन् 2022 अक्टोबरमा 32 वर्षीय तुमाज साहेलीलाई पक्राउ गरिएको थियो। जुलाईमा सालेहीमाथि भ्रष्टाचारको आरोपमा 6 वर्ष जेल सजाय सुनाइएको थियो। भ्रष्टाचार इरानको सबैभन्दा गम्भीर अपराध मध्येको एक हो। यसमा अधिकतम सजाय मृत्युदण्डको प्रावधान रहेको छ। र्यापर सालेहीका वकिल अमीर राइसिनले इरानको सुधारवादी अखबार सार्गलाई भने पुनरावेदनमा सर्वोच्च अदालतको प्रारम्भिक सजायलाई त्रुटिहरू फेला पारेको थियो र सालेहीलाई जमानतमा रिहा गर्न आदेश दिएको थियो। सालेहीको आधिकारिक इन्स्टाग्राम अकाउन्टमा रातभर पोस्ट गरिएको एक तस्बिरमा उनलाई सेतो फूलको गुच्छा समेतले जेलबाट बाहिरिएको देख्न सकिन्छ। सालेही विरुद्ध लगाएको आरोपहरू इन्टरनेटमा भ्रम छरेको, राज्य विरुद्ध प्रचार गरेको, मानिसहरूलाई हिंसाका लागि उक्साएको र इरानको शत्रुतापूर्ण सरकारको सहयोगमा सुरक्षामा बाधा पुर्याउने उद्देश्यले अवैध समूह गठन गरेको रहेको थियो। हौस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासा छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि आउने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।